यस्तै खालको अटेरी खालको। फेरि मैले यसो विचार गर्दाखेरि चाहिँ उहाँ बालबच्चा नभएको मान्छे अनि निर्दयी दया माया नभएको मैले बुझेको छु।
ए भनेपछि बाल बच्चा नभएको मान्छे निर्दयी हुन्छ।
हो रहेछ भन्ने बुझ्यो नि त।
प्रधानमन्त्रीज्यूले घोडा टेक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
लाग्दैन, त्यही भएर त यहाँ सडकमा सबैजना शिक्षकहरू आइरहेछौँ।
बालबालिकाको भविष्यमा ठुलो असर पारेको छ, त्यसको असर भनेको राष्ट्रलाई हो फेरि। त्यस कारणले घुमिफिरी हामी राष्ट्रकै लागि, उन्नतिको लागि लामबद्ध छौँ अहिले।
यसलाई कमजोरी नठानियोस्। यो 22 दिनपछि अब यो आन्दोलन शिक्षकले समयअनुसार कसरी परिवर्तन गर्नुपर्छ।
राज्यलाई थाहा छ, थाहा भएको कुरालाई यसले जुन किसिमको हेलचेक्र्याइँ गर्यो, कानमा तेल हाल्यो र हामीलाई अझै पनि सकेसम्म उसले भिडाउन, लडाउन, युद्ध गराउन उसले चाहेको रहेछ। त्योमा हामी कदापि लाग्दा हामी बौद्धिक वर्ग हो।
हामीसँग एकजना शिक्षक हुनुहुन्छ, उहाँ चस्मा ढक्क भिरिराख्नु भएको छ, हेर्दाखेरि उहाँ
हामी चाहन्छौँ अस्थायी कोही नरहोस्, स्थायी रहोस्।
हाम्रो मुद्दा सार्वजनिक भइसकेको छ, हाम्रो माग सार्वजनिक भइसकेको छ, सरकारलाई यो सबै थाहा छ, राजनीतिकका सचेतकहरूलाई थाहा छ, दलका। त्यसले गर्दा यो मिडियाबाट हाम्रो मागलाई बङ्ग्याउने काम कसैबाट पनि नहोस् भन्ने हाम्रो भनाइ छ।
तर हाम्रो माग भनेको यो ऐनमा जति कुरा हामीले पहिला सहमति गरेका छौँ हो, त्यो सहमति हुबहु हामीलाई चाहियो, नत्र हामी एक कदम पनि हट्नेवाला छैन।
पहिला गर्नुभएको थियो,
राज्यलाई थाहा छ, थाहा भएको कुरालाई यसले जुन किसिमको हेलचेक्र्याइँ गर्यो, कानमा तेल हाल्यो र हामीलाई अझै पनि सकेसम्म उसले भिडाउन, लडाउन, युद्ध गराउन उसले चाहेको रहेछ। त्योमा हामी कदापि लाग्दा हामी बौद्धिक वर्ग हो, हामी संयमित छौँ। हामीले एकदम हाम्रो आन्दोलनलाई शान्तिपूर्वक तवरबाट हामीले अगाडि बढाउने हो। उसले कुनै किसिमको घुसपैठ गरेर शिक्षकलाई दबाउँछौँ, हामीले कुनै आन्दोलनका बुँदाहरू यिनीहरूलाई माफी मगाउँछौँ भन्ने जुन सोचिया छ भने त्यो सोचाइबाट ऊ पछाडि हट्नै पर्छ, त्यो ब्याक हुनैपर्छ। हामीले विजय प्राप्त नगरेसम्म यो आन्दोलन छोड्दैनौँ।
तर सरकारको पनि कदम हेर्दाखेरि सरकार पनि उहाँको कदममा टसमस हुने अवस्था देखिरहेको छैन। उहाँ टसल तरिकाले लागिरहनु भएको छ। के होला त सामुदायिक विद्यालयको त्यो अभिभावक हामी सबैले सोचे, अब समस्या त्यो हो, अब समस्या त्यो हो।
त्यो समस्या हो सर। अभिभावकहरूले सोचे पनि सरकार हो यो निकम्मा सरकारले गर्दा अभिभावकले दुःख पाएको हो, शिक्षकका कारणले दुःख पाएको होइन सर।
अहिलेको सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली निकम्माको हो तपाईँ भन्नुहुन्छ?
निकम्मा हो, निकम्मा। यत्र विद्यार्थी 4 लाख शिक्षक सडकमा आउँदाखेरि अहिलेसम्म कुनै सम्बोधन गर्न नसक्ने निकम्मा नभएर त्यो कसरी चाहिँ नि त्यसलाई हामीले सफल प्रधानमन्त्री भन्न सक्ने?
तपाईँहरू निरन्तर आन्दोलनै हो। अब कुनै अरू गुन्जाइस केही सम्झौता केही छैन।
आन्दोलनमै हो हाम्रो। हामी कुनै किसिमको वार्ता सम्झौता गर्ने छैनौँ। हाम्रो नेतृत्वले के भनिएको छ भन्दा हामी हाम्रा जुन किसिमका कुरा मागहरू हामीले पहिल्यै सही गरेका छौँ, हस्ताक्षर गरेका छौँ, अब अहिले हामीले हस्ताक्षर गर्नेवाला छैनौँ, हामीले हस्ताक्षर बिर्से बराबर भइसक्यो भनेर हाम्रो नेतृत्ववर्गले भनिरहेछ सर।
हजुरको नाम?
मेरो नित्यराज अधिकारी, सुन्दरी मावि धादिङ।
आन्दोलनमा आउनुभएको एकजना शिक्षक हुनुहुन्छ, जहाँसम्म लाग्छ मलाई शिक्षक हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो?
म सङ्खुवासभा,
हजुरको विद्यालयको नाम?
म विष्णु आबी, सङ्खुवासभा, धर्मदेवी नगरपालिका।
स्थायी शिक्षक हो कि स्थायी शिक्षक हुनुहुन्छ?
हजुर स्थायी हो, स्थायी हो।
कति वर्षमा जागिर खानु भएको?
म 32 वर्ष भयो, 32 वर्ष।
समग्रमा भनिदिनुहोस् न यो आन्दोलनको बारेमा, तपाईँहरूको माग हुनुपर्ने के हो?
विशेष त हाम्रो मागहरू हामी विशेष गरेर जो शिक्षकहरू 17 थरीका थिए अहिले 20 थरीका शिक्षकहरू भएका छन्। हामी चाहन्छौँ अस्थायी कोही नरहोस्, स्थायी रहोस्। र यस बिचमा हाम्रा जुन मागहरू छन्, मागमा नि हामीले के भनेका छौँ भने जो शिक्षकहरू साथीहरू चाहिँ कोही शिक्षक हुनुहुन्न, कोही कसरी रहनु भएको छ त भन्दा उहाँहरूको शिक्षक मित्रहरू चाहिँ बाल विकास भयो, यता विद्यालय कर्मचारी विद्यालय सहयोगी भयो, उनीहरूलाई पर्याप्त नेपाल सरकारले उनीहरूलाई दिने तनखाहरू नदिएको कारणले यसलाई चाहिँ हामी आन्दोलनको रूपमा जाउँ। हामीले पटक पटक भन्दै गर्दा पनि राज्यले नसकेको हामी आन्दोलनमा आउन बाध्य छौँ। र बिचमा 17 वर्षसम्म यहाँ चाहिँ राज्यमा सरकारले त्यसबेला शिक्षक सेवा आयोग नखोलेर कति शिक्षक अस्थायी छन् र जो साथीहरू अस्थायी रहनुभएको छ उहाँहरूलाई सामान्यतया गोल्डन ह्यान्डसेक अथवा कुनै प्रक्रियाबाट स्थायी गरेर प्रक्रिया पुर्याएर उनीहरूलाई कि त बिदा दिनुहोस् कि त राज्यले सेवा सुविधाको व्यवस्था गर्नुहोस् भन्ने ढङ्ग। र अब हामीसँग बिचमा भएका जुन हामी हिजो सङ्घीय सरकारले लिँदै गरेको शिक्षालाई आज स्थानीय तहसम्म जिम्मा दिएको हुनाले हामी शिक्षकहरूको बिचमा पनि त्यस्तो कुनै पनि विवाद नभइकन हामी शिक्षक एक भएर एउटा आन्दोलन गरौँ, राज्यले हाम्रा आन्दोलनलाई हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गमा लाग्यो। र जो शोषित पीडित शिक्षकहरू छन् उनीहरूका बारेमा राज्यले सोच्नुपर्छ भन्ने कुराका साथ हामीले आज 22औँ 23औँ दिनसम्म मैत्रीकरण मण्डलमा हामीले यो तातो घाममा बस्नु परेको छ। यदि हामीले सोचेका थियौँ हामी चैत्र 20मा आन्दोलन छौँ, हामीले 25सम्म राज्यले हाम्रा मागहरू, शैक्षिक मागहरू, मुद्दाहरूलाई चाहिँ प्याकेजको रूपमा एकैचोटि राज्यसँग समाधान गर्न सक्दैन, तर प्याकेजको रूपमा सम्झौता हुन्छ, हाम्रा शैक्षिक नेतृत्व सम्झौता हुन्छ भन्ने हामीले सोच गरेका थियौँ। तर त्यो नभएपछि आज हामीले यो ठाउँसम्म आज हामीले यी दिनसम्म चैत 20देखिको 81 चैत 20देखिको आज 82 साल वैशाख 10 गतेसम्म आन्दोलनमा रहिरहनु भयो। यसको कारणले गर्दा यो राज्यले अझै पनि हाम्रा कुरा सुन्दैन भने अझै पनि हामी यो सडक छोड्न चाहँदैनौँ। सडक जसरी ऐन हुँदैन, हाम्रो हातमा ऐन हुँदैन तबसम्म यो ठाउँ हामी छोड्दैनौँ, आन्दोलन गरिरहन्छौँ। जब हामीलाई सरकारले ऐन हातमा दिन्छ अनि हामी जान्छौँ र हामी सरकारलाई राज्यलाई समस्या छ, सबै मुद्दाहरू एकैचोटि पुरा गर्न सके प्याकेजमा हामीले अहिले नगरिरहने कुराहरूलाई सन्धि र सम्झौता गरिदियो भने हामी शिक्षकहरू पनि हामी पनि यो मुलुकका चाहिँ बौद्धिक व्यक्ति जसले गर्दा हामीलाई पनि थाहा छ, हाम्रा विद्यार्थी हाम्रा अभिभावकहरूले पनि हामीमाथि कुराहरू गर्छन्। हामी उनीहरूको सबैको हकहितको लागि लडेको हुनाले हामी ती साना बालबच्चाको भविष्यलाई पनि उज्जवल बनाउनेका साथ हामीले ऐन दियो भने हामी ऐन दिएको भोलिपल्ट हामी घर फर्केर हामी विद्यालय सुचारू गर्छौँ। यदि ऐन दिएन भने हामी यो सडक छोड्ने पक्षमा छैनौँ र राज्यले हामीलाई दिनुपर्छ भन्ने भावना हो।
एउटा कुरा भनिदिनुहोस् त, यो शिक्षा विधेयक पारित भएन, यो शिक्षा ऐन आएन भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो
हामी प्रधानमन्त्रीको अहिले राजीनामा भन्दैनौँ, उहाँले यो शिक्षा ऐन ल्याउनुपर्छ होला। राज्यका विभिन्न समेत विभिन्न भागहरू छन्, उहाँलाई राजीनामा होइन, यो उहाँकै पालामा शिक्षा ऐन जारी हुनुपर्छ। उहाँले नै शिक्षा ऐन जब उहाँको पालामा आन्दोलन उहाँकै पालामा शिक्षा ऐन लागू हुनुपर्छ भन्ने कुरा हाम्रो धारणा हो।
भनेपछि अहिलेको वर्तमान प्रधानमन्त्रीले यो विधेयक चाहिँ पारित गर्नुपर्छ भन्ने तपाईँहरू उहाँ हट्न पाउनुहुन्न।
गर्नुपर्छ, उहाँले भाग्न मिल्दैन, भाग्नुहुन्न भन्ने हट्न पाउनुहुन्न, हामीलाई विश्वास छ उहाँले ऐन जारी गर्नुपर्छ।
कहाँबाट आउनुभयो?
म काठमाडौँ।
कति दिन भयो?
22 दिन आज पढाउने हो, हामी पढाउन आएको टिचरै त हो नि।
स्कुल पढाउनु पर्दैन? कहिले
आन्दोलन जहिलेसम्म सफल हुन्छ तहिलेदेखि
सरकारले विधेयकै ल्याइदिनु भने यहीँ बसिराख्ने, यहीँ बस्ने, नछोड्ने?
बसिराख्ने, यहीँ बस्ने, नछोड्ने। शिक्षा ऐन जबसम्म आउँदैन तबसम्म हामी रोड छोड्दै छोड्दैन
यो शिक्षा ऐन समग्र देशको लागि हो, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नको लागि यो विधेयक छ।
हो, छ,
तपाईँहरू सरकार छोड्नुहुन्न, अब शिक्षा मन्त्री त हुनुहुन्न, अब कसलाई नछोड्ने?
छोड्दैनौँ हामी। प्रधानमन्त्री हुनुहुन्छ नि,
प्रधानमन्त्रीले नछोडिदिने, प्रधानमन्त्रीले पनि नछोड्ने,
नछोड्ने, नछोड्ने, नछोड्ने। हाम्रो आन्दोलन जारी छ। जबसम्म शिक्षा ऐन हाम्रो हातमा पर्दैन तबसम्म हामी यो रोड छोड्नेवाला छैनौँ।
शिक्षा ऐन लिएर मात्रै गाउँ फर्किनुहुन्छ।
एकदम।
कहाँबाट हजुर?
म काठमाडौँ हो, मेरो बाँसबारी माध्यमिक विद्यालय,
काठमाडौँबाटै हुनुहुन्छ? थाई विद्यालय हो कि थाई शिक्षक?
म थाई शिक्षक हो।
हामीसँग एकजना शिक्षक हुनुहुन्छ, उहाँ चस्मा ढक्क भिरिराख्नु भएको छ, हेर्दाखेरि उहाँ फिल्म हिरो शैलीमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म चाहिँ मध्य प्रदेश महोत्तरी जिल्ला गौशाला नगरपालिकाबाट।
कुन विद्यालय हजुरको?
मेरो मावि निगौल हो।
काठमाडौँ कति भयो आउनु भएको?
आज 22 दिन भइहाल्यो काठमाडौँ आएको र आन्दोलन गरेर नै बस्ने हो।
आन्दोलन गरेर बस्दिने।
किनभने जबसम्म यो बहिरो सरकारले हाम्रो कुरा सडकबाट सुन्दैन तबसम्म हामी यही सडकमा रहिरहन्छौँ। किनभने
सरकार बाहिर होइन, सरकार बाहिर हुनुहुन्न, उहाँ सुन्नुहुन्छ, उहाँले
होइन, उहाँले कानमा तेल हाल्नुभएछ, हाम्रो कुरा सुन्नु होइन, उहाँले मेरो कुरा सुन्नुपर्छ।
हाल्नु भएकै छैन, उहाँको तेल हाल्नु उहाँ बिरामी पर्नुहुन्छ नि
जबसम्म सुन्दैन तबसम्म हामी सडकमै रहिरहन्छौँ। हाम्रो मूल मन्त्र हो कि त बितिन्छ कि त जितिन्छ।
सरकारसँग।
हो, सरकारसँग हो अन्तिम हाम्रो यही हो लडाइँ।
तपाईँ त्यही हो, अन्तिम त्यही हो त। बोल्नुहोस् न, डराउनुहुन्छ?
नमस्कार हजुर।
सरकारसँग डराउनुहुन्छ?
छैन छैन, अलिकति एकदम अलिकति पनि डगमगा छैन छैन।
सरकारसँग डराउने आन्दोलन पनि गर्ने तपाईँहरू? अलिकति पनि छैन। के नाम पर्यो हजुरको?
मेरो रविन्द्र तामाङ, म शिवपुरी गाउँपालिका, महेन्द्र मावि।
कहाँबाट आउनुभयो? शिवपुरी भनेपछि नुवाकोटबाट आउनुभयो।
हजुर हजुर, म स्थायी हो।
स्थायी हो कि अस्थायी हो तपाईँ? स्थायी हो।
हजुर हजुर।
आन्दोलन धेरै भयो हजुर, आन्दोलन धेरै भयो, बालबालिकाको भविष्य सोच्नु पर्दैन?
बालबालिकाहरूको दिगो भविष्यकै लागि हामी लागिरहेछौँ।
कसरी
अब आजसम्मको दिनमा शिक्षा एकदम लथालिङ्ग अवस्थामा छ।
12को परीक्षा सक्यो सर्यो, कसरी यो बालबालिकाको भविष्यप्रतिको?
अब यो एक दुई दिन सरेर केही पनि हुँदैन। भविष्य एकदम अन्धकारबाट उज्यालो आउनको लागि केही समय लाग्छ।
तपाईँहरूको लडाइँ सरकारसँग हो कि विधेयकसँग हो? कोसँग तपाईँको लडाइँ कोसँग हो भन्नुहोस् त?
हाम्रो यो प्रणालीसँग हो, प्रणालीसँग एकदम एकदम शिक्षा प्रणालीसँग।
प्रणालीसँग हो, शिक्षा प्रणालीसँग हो। भनेपछि
अब आज दुर्गम क्षेत्रहरूमा दरबन्दीको अभाव छ। 17 प्रकारका 21 प्रकारका टिचरहरूको राखेर जनतालाई एक प्रकारको अल्मलाउने काम गरिराखेको छ। यो आम सर्वसाधारणले बुझ्नुपर्ने जरुरी कुरा हो। यो
कति प्रकारको शिक्षक हुनुपर्ने हो?
खासमा स्थायी शिक्षक मात्र एउटा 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 तहगत रूपमा, हजुर तहगत रूपमा हुनुपर्छ
मात्र एउटा। तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ।
एकदम। अब दुर्गम क्षेत्रमा आजको दिनमा तपाईँको टिचर छैन, प्राविको टिचरले मावि उच्च मावि चलाउनु पर्ने यो अवस्था छ। यसको लागि सरकारले हेर्नुपर्छ, देख्नुपर्छ
त्यो अभाव त प्रावि शिक्षकले के अरे प्राविको शिक्षकले पनि प्रवाह चलाइराख्नु भएको छ नि।
एकदम एकदम एकदम। त्यस कारणले यो हुनु भएन।
यो भने शिक्षा गुणस्तर नआउनुको कारण यो पनि हो।
एकदम एकदम।
भनेपछि यो लडाइँ तपाईँहरूको लडाइँ तपाईँहरूसँगै हो खासमा।
त्यसले चाहिँ बालबालिकाको भविष्यमा ठुलो असर पारेको छ। त्यसको असर भनेको राष्ट्रलाई हो फेरि। त्यस कारणले घुमिफिरी हामी राष्ट्रकै लागि, उन्नतिको लागि लामबद्ध छौँ अहिले।
हस्, धन्यवाद हजुरलाई।
Thank you so much.
हामी शिक्षक आन्दोलनको निरन्तर उहाँहरूको आवाजलाई उठान गरिरहेको छौँ, प्रस्फुटन गर्ने काम गरिरहेका छौँ। एकजना यहाँ शिक्षिका हुनुहुन्छ, बोल्छु भनिरहनु भएको छ, स्वागत छ यहाँलाई।
हुन्छ, नमस्कार। मेरो नाम चाहिँ टिकामाया रोका, मेरो घर चाहिँ ओखलढुङ्गा हो क्या। ओखलढुङ्गाको श्री राज्यलक्ष्मी माविबाट आएको हो म चाहिँ, यो शिक्षा ऐन जारीको लागि। हजुर भन्नु त।
झट्ट हेर्दा राम्री भएर आउनु भएको छ, यो त घसेको पनि छ तपाईँले त। यो आन्दोलन खास गरेर तपाईँहरूलाई एउटा जबरजस्ती एउटा छ्याप्ने, हिलो छ्याप्ने काम गरिरहेको छ। हेर्नुभयो होला, अभिभावक तपाईँसँग आक्रोशित हुनुहुन्छ। कति दिन आन्दोलन गर्नुहुन्छ
अब यो ऐन जारी नभएसम्म गरिरहन्छ सरकारले। यो ऐनलाई चाहिँ अब हामीले गर्छौँ भनेर विधेयक पास नगरेसम्म आन्दोलन जारी हुन्छ।
तपाईँले? के लाग्छ, सरकारले तपाईँहरूको यो माग सुन्नुपर्छ? सुन्नुहुन्छ उहाँले?
सुन्नुहुन्न जस्तो लाग्यो, त्यही भएर हामी आन्दोलन सडकमा आइरहेछौँ।
सुन्नुहुन्न जस्तो लाग्यो। अब के हुन्छ भन्नुहोस् त?
अब आन्दोलन जारी भइरहन्छ। अब सरकारको हजुर
आन्दोलन त कति दिन गर्नुहुन्छ? 22 दिन भयो, कति दिन गर्नुहुन्छ आन्दोलन? आन्दोलनै गरेर बस्ने वर्षभरि? तपाईँहरूको त पैसा त आउँछ, सरकारले रोक्दैन, आन्दोलनै गरेर बस्ने।
अब सहमतिमा जुट्नु चाहिँ पर्छ होइन। बेला बेलामा मन्त्री परिषदसँग बैठक चलिरहेको छ, त्यही भएर अब त्यही हो,
तपाईँले एउटा कुरा भने मैले, सबैजनाले सुन्नु होला। अहिले शिक्षकको माग 22 दिन यो आन्दोलन गइराख्दाखेरि उहाँलाई के अप्ठ्यारो परिरहेछ भने, मैले उहाँहरूको विधेयक शिक्षक ऐन ल्याउनु, उहाँहरूलाई वार्ताबाट मैले घोडा टेक्नु हो भन्ने उहाँलाई समस्या त्यही हो। के छ केपी ओली सरकारले, उहाँले अहिले माननीय प्रधानमन्त्रीज्यूले घोडा टेक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
लाग्दैन। त्यही भएर त यहाँ सडकमा सबैजना शिक्षकहरू आइरहेछौँ। अब प्रधानमन्त्रीले पनि शिक्षकको यो कुरा सुन्नुभयो भने राम्रो हुन्छ।
घोडा टेकाएर छोड्नुहुन्छ?
हजुर, त्यही हो, हामी घोडा टेकाएर छोड्छौँ।
वर्तमान प्रधानमन्त्रीले यदि शिक्षक ऐन पारित नगरेको खण्डमा, शिक्षक विधेयकलाई नल्याएको खण्डमा हामी घोडा टेकाउँछौँ भनिरहनु भएको छ शिक्षक साथीहरूले। यो वास्तवमा केही शिक्षक ऐन यो सरकारलेसँग एउटा सम्झौता भएको 2 वर्ष भइसकेको छ। तह तह गरेर पटक पटक गरेर 3 तहमा उहाँहरूको वार्तालाप सम्झौता भएको छ, तर त्यो कार्यान्वयनमा नआएपछि शिक्षकहरू आन्दोलन गरिरहेको छ। सामुदायिक विद्यालय बन्द छ, ठप्प छ, रिजल्ट आएको छैन, बालबालिकाहरू आफ्नो रिजल्ट आउने प्रतीक्षामा छन्, तर शिक्षक आन्दोलनमा छ। सरकार टसमस ढल्ने अवस्थामा छैन, उहाँ शिक्षकलाई वार्तामा बोलाउने अवस्थामा उहाँ हुनुहुन्न। अब के हुन्छ, यो कस्तो रूप लिएला शिक्षक आन्दोलनले भन्ने निरन्तर हामी रिपोर्ट गरिरहनेछौँ।
आज हामी 22औं दिनमा छौँ आन्दोलनमा।
हजुर, 22 दिन पुराका पुरा कहाँबाट आउनुभयो?
हजुर, एकदम। हामी महोत्तरी गौशाला नगरपालिका वार्ड नम्बर 2 श्री मावि निगोलबाट हो हामी।
कुन ठाउँ? थाई शिक्षक हो?
हजुर, थाई शिक्षक।
के छ केपी अहिलेको हाम्रो प्रधानमन्त्रीले तपाईँहरूको माग सुन्नु होला? यत्रो दिन नसुन्नु,
होइन, उहाँले सुन्नु भएको छ, सुनेर पनि नसुन्या जस्तो गर्नुभएको हो। किनकि उहाँले चाहिँ यो आन्दोलनलाई चाहिँ यसै गरी नसुन्या जस्तै गर्दै शिक्षकहरूलाई चाहिँ एकदम तितर बितर पार्ने आन्दोलनलाई चाहिँ उहाँले चाहिँ भाँड्ने नीति छ।
किन नसुने यस्तो गर्नुभयो होला भन्नु त?
तर उहाँले चाहिँ अब त्यही हो, जुन चाहिँ सङ्घीय शिक्षा ल्याउन नखोज्नु भयो, उहाँले चाहिँ अब सामुदायिक विद्यालयलाई चाहिँ अब पूर्ण विकास गर्नुभन्दा पनि विनाश गर्नेपट्टि चाहिँ लाग्नु भएको छ। त्यसैले उहाँले चाहिँ शिक्षा नल्याउने, शिक्षकको आन्दोलन भाँड्ने, यहाँ चाहिँ विभिन्न किसिमको शिक्षकहरूलाई चाहिँ एकदमै उहाँले चाहिँ मानसिक तनाव दिने गर्नुभएको छ। तर शिक्षकहरू भनेको विद्यार्थीहरूसँग सधैँ ठुलो माझमा बसेको हुन्छ, उनीहरू कहिले पनि विचलित हुँदैनन्, शान्तिपूर्ण आन्दोलन गर्छन्। जबसम्म सङ्घीय शिक्षा ऐन आउँदैन तबसम्म शिक्षकहरू चाहिँ फिर्ता आउँदैन। त्यस्तै उहाँले चाहिँ के गर्नुभएको छ भने मानार्थ, उहाँले चाहिँ मानार्थ पिएचडीको के के को सर्टिफिकेट पाउनुभयो, तर हाम्रा शिक्षक साथीहरू त पढेरै मानार्थ लिएर आएका हुन्, उहाँको अगाडि कहिले पनि झुक्दैनन्।
भनेपछि उहाँले पाएको पिएचडीमा तपाईँको आपत्ति हो?
आपत्ति होइन, उहाँले चाहिँ आफूले मानार्थ पाएर ठुलो मानार्थ सम्झिनु भएको छ, तर शिक्षकले त पढेर मिहिनेत गरेर विद्यार्थीलाई सिकाएर आफू पनि पढेर पाएका हुन्। त्यसको लागि शिक्षकहरू चाहिँ उहाँसित चाहिँ अहिले पनि सम्मान छ। ऐन ल्याउनै पर्छ, आज नभए भोलि नभए 2 दिन होला 3 दिन होला, तर उहाँले ऐन जारी गर्नै पर्छ।
उहाँ घोडा टेक्नुहुन्छ भन्ने कुरा विश्वास?
एकदम 100% नटेकाएसम्म हामी जाँदै जाँदैनौँ।
हस्, धन्यवाद छ। शिक्षकहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। हामी एकजना शिक्षक हुनुहुन्छ यहाँ, टोपी पनि लगाइरहनु भएको छ उहाँले, नेपाल शिक्षा महासङ्घ भनेर आउनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम भन्नुहोस् त,
मेरो नाम अर्जुन थापा, बर्दिवास नगरपालिका, महोत्तरी जिल्ला, नेपाल शिक्षक महासङ्घ महोत्तरीको सचिव।
के लाग्छ?
आन्दोलन आज हाम्रो 22औं दिन भइरहेको छ। 12 गते अधिवेशन बोलाइएको छ। शिक्षकको यो 22औं दिनको यो शालीन आन्दोलनलाई जसरी नेपाल सरकारले यसलाई कमजोरीको रूपमा बुझेको छ, यसलाई कमजोरी नठानियोस्। यो 22 दिनपछि अब यो आन्दोलन शिक्षकले समयअनुसार कसरी परिवर्तन गर्नुपर्छ त्यो यो सरकारलाई चेतावनी स्वरूप अब हामी भन्न चाहन्छौँ। शिक्षकको माग 22 बुँदे माग जति सक्दो चाँडो पुरा गर्नु नै सरकारको लागि फाइदाजनक र राम्रो हुनेछ।
तपाईँहरू दुवैजनाले यसको जवाब दिनुहोस् है मलाई, दुवैजनालाई यो प्रश्न है। यो शिक्षक ऐन देशको हितमा छ, देशको शैक्षिक गुणस्तरको हितमा छ भने यो ऐन ल्याउँदा सरकारलाई के घाटा हो भन्नुहोस् त? किन गरिरहनु भएको छैन कि यो यत्रो 22 दिन किन गयो?
अब एउटा त सरकारको अलिकति अकमणीयता पनि हो, शिक्षकप्रति हेर्ने दृष्टिकोण पनि हो। अर्को कुरा यो शिक्षा ऐन भनेको शैक्षिक यो शिक्षक आन्दोलन होइन। राज्यले के बुझ्नु पर्यो भने यो शैक्षिक आन्दोलन हो। यसले समग्र शिक्षकको मात्रै होइन, यसले समग्र राष्ट्रको, यसले समग्र समाजको, यसले समग्र अभिभावकको, यसले पाठ्यक्रमदेखि लिएर हरेक चिजलाई व्यवहारिक सिपमूलक बनाउने खालको शिक्षा ऐन हो। त्यसकारण सरकार किन हच्किएको छ हामी पनि छक्क छौँ। हामी सडकमा छौँ, यत्रो दिनदेखि हामी 22औं दिन भयो हामी सडकमा छौँ। यो सडकमा हुँदा पनि सरकार कानमा तेल हालेर बस्नुको अर्थ हामीले बुझ्न सकेका छैनौँ र सरकारले शिक्षकलाई छिटोभन्दा छिटो सम्बोधन गर्न सके यो राष्ट्रको लागि, शिक्षकको लागि र समग्र देशको लागि हित हुनेछ भन्ने मेरो धारणा हो।
यो ऐनले सरकार, शिक्षक, शिक्षा ऐन, सिङ्गो शिक्षा क्षेत्रमा कुनै पनि किसिमको घाटा हुने खालको छैन।
यो यसले समाजलाई घाटा होइन, यसले समाजलाई अग्रगामी परिवर्तन गर्नको लागि सहयोग गर्नेछ। यो अग्रगामी ऐन हो। यो।
किन होला, किन सरकारलाई के घाटा छ यो ऐन, किन होला यसो गरिरहनु भएको छ उहाँले?
सरकार सार्वजनिक शिक्षालाई अगाडि बढाउन चाहँदैन। सरकार यो 22औं दिनको आन्दोलनबाट के प्रमाणित भयो भने सरकार विभिन्न एनजिओ, आइएनजिओ लगायतबाट नेपालको सार्वजनिक शिक्षालाई ध्वस्त गर्न चाहन्छ। किनकि सार्वजनिक शिक्षा ध्वस्त गरेपछि उसले आफूलाई आम नागरिक चाहिँ सचेत होस्, अगाडि बढोस् भन्ने सरकारको मानसिकता देखिँदैन। नत्र भने संसारभरिको मान्छेहरूले समर्थन गरेको यो 22औं दिनको बौद्धिक आन्दोलन आजसम्म एउटा रुखको हाँगा पनि नभाँचेको, एउटा हुन्छ नि फोहोरको एउटा टुक्रा पनि नफालेको यति महान आन्दोलन शिक्षकहरूले गरे, तर यसलाई राज्यले बुझ्न गलत गर्यो र सरकार सार्वजनिक शिक्षाको विरुद्धमा छ। यो शिक्षा ऐन आइसकेपछि नेपालको समग्र शिक्षा पद्धति चाहिँ कायापलट हुनेवाला छ। राज्यको सम्पूर्ण ध्यान, शिक्षकको सम्पूर्ण ध्यान चाहिँ त्यसपछि गुणस्तरीय शिक्षामा जानेछ। तर राज्य यहीँ अल्मल्याएर शिक्षक र शिक्षाहरूलाई चाहिँ यहीँ अल्मल्याएर अगाडि बढ्न रोकिरहेको छ। यसकारण पनि राज्यले यसमा कुनै पनि शर्तमा घुँडा टेक्नुपर्छ। हामी आज त 22 दिन हो, हामी त सयौँ दिन पनि रोडमा बस्न तयार छौँ, तर राज्यले यसलाई कमजोरी सम्झेको छ भने यो आन्दोलनको रूप परिवर्तन सहित हामी अगाडि जानेछौँ।
आन्दोलनको रूप परिवर्तन भन्नुभयो, कस्तो कस्तो रूप परिवर्तन भन्नुहोस् त, कस्तो खालको?
यो तरिकाले नसुनेपछि
मुक्का मुक्का हो
हामी त्यस्तो गर्ने, हामी हाम्रो माग राख्नलाई कहाँ कहाँ जानुपर्ने हो, एउटा निषेधाज्ञाको बहानामा हामीलाई जसरी रोकिरहेको छ हामी त्यहाँ बसिरहेका छौँ। हामी संसद भवन बाहिर हामी प्ले कार्ड लिएर जानुपर्ने हुन्छ। त्यति बेला राज्यले रोक्यो भने समग्र यो 5 लाख शिक्षकलाई राज्यले रोक्न सक्दैन। हाम्रो विभिन्न कार्यक्रमको रूपरेखा र यसको शैली चाहिँ फरक हुन्छ। राज्यले यति कुरा बुझ्न जरुरी छ। सधैँ 22 दिन जस्तै आन्दोलन भइरहन्छ भन्ने जरुरी छैन।
भनेपछि तपाईँहरू घिसार पिटार गर्न तयार हुनुहुन्छ
हामी त विचारले घिसार्ने मान्छे हो, हामी विचारले पिट्ने मान्छे हो।
विचारले? आज
आजसम्म 22औं दिनको आन्दोलनमा संसार चकित भएको छ। यति महान आन्दोलन एउटा हुन्छ नि, खुट्टामा ठेस के अरे खुट्टामा ठेस पनि नलाइकन भएको आन्दोलन जसरी संसारले एउटा शिर झुकाएको छ, तर हाम्रो नेपाल सरकार नालायकी पनि देखाउँदैछ।
एउटा कुरा भनिदिनुहोस् त, 22 दिनसम्मको आन्दोलनको निचोड, तपाईँहरूको विचारको राजनीति, यो आन्दोलनको निचोड के हो भन्नुहोस् त?
हामी आन्दोलनको उपलब्धिको नजिक छौँ, हामी शिखरमा पुगिसकेका छौँ। सरकारले घुँडा टेकिसकेको छ। जसरी कक्षा 12 को परीक्षा चाहिँ नेपाल सरकारले कुनै पनि शर्तमा गर्छु भनेको थियो, हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको बौद्धिकमय निर्णय र एउटा कार्यशैलीले गर्दा सरकारले घुँडा टेकेर जुन वैशाख 21 गते सारेको छ, यो कुरा याद रहोस्। हामी चेतावनी दिन चाहन्छौँ, यदि शिक्षकको माग पुरा भएन भने 21 गते पनि 12 कक्षाको एक्जाम हुँदैन। हामी यो सम्पूर्ण आन्दोलनको क्षतिपूर्ति चाहिँ शनिबार बिदाको दिन पढाएर पनि दिन तयार छौँ, तर हाम्रो शिक्षाको माग शिक्षा ऐन नलिकन हामी जाँदैनौँ। कि हामी यहाँ बित्छौँ कि शिक्षा ऐन लिएर जान्छौँ।
हस्, धन्यवाद छ।
धन्यवाद।
उहाँहरू कुनै पनि हालतमा शिक्षा ऐन आउनुपर्छ भन्ने उहाँहरूको चर्को माग छ। उहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ, उहाँहरू छोड्नुहुन्न भनिरहनु भएको छ। एकजना
म रूपनारायण जबेगु, म पाँचथर जिल्लाबाट, म पूर्व शिक्षक युनियन पाँचथरको अध्यक्ष।
कहाँबाट आउनुभयो? शिक्षक नै हो। यत्रो दिन 22 दिनसम्मको आन्दोलनको निचोड के हो भन्नुहोस् न, उपलब्धि के हो, के बुझ्नुभयो तपाईँहरूले?
यो आन्दोलन आवश्यक छ। आज नेपालमा कार्यरत शिक्षकहरू अन्यायमा परेका छन्। अब त्यसकारण राज्यले एउटा शिक्षा ऐन 2028लाई संशोधन गर्दै नयाँ ऐन ल्याउनुको विकल्प छैन र शिक्षकहरूको अहिलेसम्मको सबै मागहरू एउटा हिजो आन्दोलनबाट नै प्राप्त भएको हुँदा यो आन्दोलनलाई राज्यले सम्बोधन गर्नको विकल्प छैन। त्यसकारण नेपाल सरकारले यो आन्दोलन ऐक्यबद्ध के अरे सम्बोधन गर्नुपर्छ र शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ आज ऐक्यबद्धता जनाउनको लागि म आफै पूर्व शिक्षक युनियन पाँचथरको अध्यक्षको हैसियतले नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हो म अहिले, यो मेरो ऐक्यबद्धता छ।
हस्, धन्यवाद छ।
Thank you.
स्वागत छ हजुरलाई, स्वागत छ।
Thank you.
हजुरको नाम के हो?
मेरो गङ्गा देवी थमसङलौती पाँच तर कुरुम्बा माविबाट आएको टिचर।
कहिले आउनुभयो काठमाडौँ?
म त 29 गते नै आएको।
आन्दोलन 22 दिन भयो, तपाईँहरूलाई पनि लाग्छ सरकारले तपाईँहरूको माग सुन्नुहुन्न?
हजुर।
सुन्नुहुन्छ लाग्छ?
सुन्नु पर्यो नि, जसरी भए पनि सुनेन भने हामी छाड्दै छाड्दैनौँ।
तपाईँ शिक्षिकै हुनुहुन्छ होइन त?
म शिक्षिका हो।
अब यो सरकारले तपाईँहरूको माग छ, यो बहिरो सरकार हो, यो अन्धो सरकार हो भनिरहनु भएको छ। उहाँले तपाईँहरूले बोलेको, तपाईँहरूले कमेन्ट गर्नुभएको प्रत्येक कुरा सुनेर उहाँले आफ्नो बाइट दिइरहनु भएको छ। तन्खा नै बढी भइरहेछ उहाँहरूलाई, कहाँ बढाउने कुरा गरेको भनिरहनु भएको छ उहाँले त। कहाँ उहाँ सुन्नु भएको किन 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 होला उहाँले यस्तो गर्नु?
होइन, त्यो उहाँ त्यस्तै खालको अटेरी खालको। फेरि मैले यसो विचार गर्दाखेरि चाहिँ उहाँ बालबच्चा नभएको मान्छे अनि निर्दयी दया माया नभएको मैले बुझेको छु।
ए भनेपछि बाल बच्चा नभएको मान्छे निर्दयी हुन्छ।
हो रहेछ भन्ने बुझ्यो नि त, नत्र भने टिचरहरू यत्रो समयसम्म यस्तो हुँदाखेरि उहाँहरूको दुःखलाई बुझ्नुपर्ने हो नि त। तर शिक्षकले जस्तो सुकै भए पनि छोड्नेवाला चाहिँ छैनौँ हामी, जसरी भए पनि वर्षौँ दिन भए पनि हामी आन्दोलन गरेरै छोड्छौँ।
तपाईँहरू भन्नुहुन्छ यो विधेयकले सिङ्गो शिक्षा क्षेत्रमा चाहिँ यसले फाइदा गर्छ भनिरहनु भएको छ, देशलाई नै फाइदा हुन्छ भनेको छ, देशको सिङ्गो शिक्षा प्रणाली चाहिँ गुणस्तरीय हुन्छ भन्नुभएको छ, व्यवस्थित हुन्छ भनिरहनु भएको छ।
हजुर हजुर।
तर सरकारले चाहिँ यो कुरा किन नबुझ, तपाईँले बुझाउनु सक्नु भएन कि के हो?
होइन, त्यो कुरा चाहिँ उहाँले अब आफैले पढ्नु भएको छैन, त्यही भएर नबुझ्नु भएको मात्रै हो।
उहाँको भनेपछि शैक्षिक चेतना नभएको हिसाबले यो भइरहेछ।
त्यो नभएको हो त्यो। तर शिक्षकहरूको दुःख त कहाँसम्म छ भन्ने कुरा त शिक्षकले बुझेर नै यसरी आइराखेको छ नि त। त्यतिकै शिक्षकहरू बुद्धिजीवीहरू त्यतिकै त आउँदैन नि त सडकमा, यस्तो दुःख गर्दैन नि त।
तपाईँहरूलाई आफूलाई बुद्धिजीवी भन्नुहुन्छ, उहाँले सुन्नु भएन, उहाँ चाहिँ बुद्धिजीवी होइन, उहाँ मूर्ख हो, उहाँ मूर्ख हो।
हजुर, उहाँ त पटमूर्ख भन्दा त के हो के हो यो, तर त्यसरी गरेर उहाँ चाहिँ ऊ के अरे ऊ गर्न चाहिँ पाउनुहुन्न। तर हामी घुँडा टेकाइकन छोड्छौँ,
तपाईँहरू छोड्नेवाला छैन।
छोड्दैनौँ हामी।
हस्, धन्यवाद छ। उहाँहरू शिक्षक आन्दोलन यो सयौँ दिन चले पनि उहाँहरू छोड्ने अवस्थामा हुनुहुन्न। उहाँ छोड्छु भनेर यो लागेको आन्दोलन हुँदै होइन भनेर एउटा निचोडको साथ उहाँहरू अगाडि बढिरहनु भएको छ।
ले ले शिक्षक सलाइले,
जलाइदे,
ले ले शिक्षक सलाइले,
पुरानो ऐन जलाइदे,
ले ले शिक्षक सलाइले,
पुरानो ऐन जलाइदे,
शिक्षा ऐन छिटो दे,
हामीलाई स्कुल पठाइदे,
शिक्षा ऐन छिटो दे,
हामीलाई स्कुल पठाइदे,
शिक्षा ऐन छिटो दे।
हामीलाई स्कुल पठाइदे।
हामी त्यसै जाँदैनौँ, सरकारलाई त्यसै छाड्दैनौँ,
सरकारलाई त्यसै छाड्दैनौँ,
हामी त्यसै जाँदैनौँ,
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 सरकार छाड्दैनौँ,
हामी त्यसै जाँदैनौँ।
सरकारलाई त्यसै छाड्दैनौँ।
व्यथितिको अन्त्य गर, अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
व्यथितिको अन्त्य गर, अन्त्य गर, व्यथितिको
गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
बहिरो सरकार,
कान खोल, कान खोल, कान खोल, कान खोल,
बहिरो सरकार, बहिरो सरकार,
खोल, कान खोल, कान खोल, कान खोल।
बहिरो सरकार। शिक्षकलाई हेप्न
पाइँदैन, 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 पाइँदैन,
शिक्षकलाई हेप्न शिक्षकलाई हेप्न।
पाइँदैन, पाइँदैन।
पुरानो ऐन,
गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
पुरानो ऐन, पुरानो ऐन। शिक्षक एकता, शिक्षक एकता,
जिन्दाबाद,
शिक्षक एकता,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
शिक्षक एकता। शिक्षाको व्यथिति अन्त्य गर, अन्त्य गर।
अन्त्य गर,
शिक्षाको व्यथिति,
अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
शिक्षाको व्यथिति, शिक्षाको व्यथिति। समाजवादी शिक्षा लागू गर, लागू गर। समाजवादी शिक्षा,
लागू गर, लागू गर,
समाजवादी शिक्षा,
लागू गर, लागू गर,
समाजवादी शिक्षा।
लागू गर, लागू गर।
सरकार अब अति भयो, शिक्षामा धेरै क्षति भयो। सरकार अब अति भयो,
शिक्षामा धेरै क्षति भयो,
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 सरकार अब अति भयो।
शिक्षामा धेरै क्षति भयो।
शिक्षा ध्वस्त पार्न पाइँदैन, पाइँदैन।
पाइँदैन,
शिक्षा ध्वस्त पार्न,
पाइँदैन, पाइँदैन,
शिक्षा ध्वस्त पार्न,
पाइँदैन,
शिक्षा ध्वस्त पार्न, शिक्षा ध्वस्त पार्न। बेकम्मे सरकार चाहिँदैन, चाहिँदैन। बेकम्मे सरकार, बेकम्मे सरकार। आज ऐन जारी गर, भोलि स्कुल जानेछौँ।
भोलि स्कुल
आज ऐन जारी गर,
भोलि स्कुल जानेछौँ,
आज ऐन जारी गर।
भोलि स्कुल जानेछौँ।
आन्दोलन एकजना शिक्षक हुनुहुन्छ हामीसँग, उहाँ कुरा गर्छ भन्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म नवलपरासी त्रिभुवन माध्यमिक विद्यालय बेलाटारी नवलपरासी, व्यासमुनि कुशवाहा।
हजुरको नाम भन्नुहोस्। हजुरको नाम? शिक्षक तपाईँ थाहै हो कि अस्थायी हो?
अस्थायी हो सर।
22 दिन भयो आन्दोलन मात्रै गरेर बस्ने, के सोच्नु भएको छ?
22 आन्दोलन नगरी हामीले यहाँबाट हाम्रो ऐन जारी गराएर जान्छौँ भन्ने हाम्रो अवधारणा र विश्वास हो सर।
निचोड के हो भन्नुहोस् त? सामुदायिक विद्यालयका अभिभावकहरू आक्रोशित हुनुहुन्छ, उहाँले बुझिरहनु भएको छैन, बुझाउनुहोस् के छ सन्देश?
उहाँहरूलाई मैले यति मात्रै के भन्न चाहन्छु भने हामी निरन्तर लगातार यो सामुदायिक विद्यालयमा खटिरहँदाखेरि हाम्रो प्रति नकारात्मक सोच राख्ने जनता र नेता लगायत सबैको छोराछोरीलाई पढाएर निजामती कर्मचारी बनाउने हो कि डाक्टर बनाउने हो कि इन्जिनियर बनाउने हो, यो सबै काम हामी शिक्षकको। त्यसैले आज शिक्षक मर्कामा परिरहँदाखेरि ती सबै अभिभावक र सम्बन्धित सबै व्यक्तिले हाम्रो आन्दोलन जायज छ भनेर बुझ्नुपर्छ र म सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँ मैले एक जमात यो शिक्षकहरूको आन्दोलनमा एउटा उस्तै खालको टी सर्ट लाउनु भएको ग्रुप देखेँ मैले। उहाँहरूसँग म थोरै कुराकानी गर्नेछौँ। यो एउटै ड्रेस रहेछ।
नेपाल शिक्षक महासङ्घ।
तपाईँहरूसँग कुरा गरेँ है। नमस्कार, स्वागत छ तपाईँहरूलाई।
स्वागत छ, नमस्कार।
एउटै ड्रेसमा देखियो, खास के हो भन्नुहोस् त?
हामी सङ्खुवासभा हो।
सङ्घसभाबाट हुन्छ।
हजुर, मेरो गीता खवास।
तपाईँको नाम के हो? कति दिन भयो आन्दोलनमा?
म 20 गतेदेखि नै लगातार लागिरहेको छु।
लगातार हुनुहुन्छ, आन्दोलनै गरेर बस्नुहुन्छ होइन?
हजुर, आन्दोलनै गरेर शिक्षा ऐन लिएर जाने नै उद्देश्य छ।
दिन उहाँले गर्नु भएन भने लिएर जाने हो,
जसरी भए पनि लिएरै जाने हो। हस् ल,
गर्नु भएन भने के गर्नुहुन्छ?
जसरी भए पनि लिएर जाने अठोट लिएका छौँ
त्यसको लागि केही त गर्नुपर्ने होला नि, के के गर्न तयार हुनुहुन्छ भन्नुहोस्, उहाँ मान्नु भएन भने।
हामी। अब हामी जे गर्न पनि तयारै छौँ, जसरी भए पनि लिएर जाने तयारीमै छौँ।
हस्, धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद।
हुन्छ,
इङ्ग्लिसमा दिनु नलाए पनि त के भयो त?
स्वागत छ यहाँलाई।
Thank you sir.
हजुरको नाम?
Krishna Prasad Sapkota, Pyuthan, Sri Gaumukhi Secondary School.
कहाँबाट? कति दिन भयो आन्दोलन?
Like 20 days.
22 दिन भइसक्यो।
Yes, it's 22 days, but I have been here since 20 days, sir.
किन नसुन्या होला यस्तो यो विधेयक यत्रो देशलाई फाइदा हुन्छ भनिरहनु भएको छ तपाईँहरू, सिङ्गो शिक्षा प्रणालीमा चाहिँ गुणस्तर निस्किन्छ भनिरहनु भएको छ, किन नसुनेको होला? सरकार किन तयार छैनन्?
Actually, the problem is the government has not been listening properly, and they have not been taking it seriously. There might be several reasons for that, and the Education Ministry of Education and other the Ministry of the Prime Ministers are not serious about this, showing the reasons of the financial problems and others. And the main problem is the Prime Minister himself is not serious about this case, in my opinion.
Serious छैन भनिरहनु भएको छ। उहाँले त तपाईँहरूको प्रत्येकजनाको जहाँसम्म लाग्छ उहाँको प्रत्येक तपाईँले बोलेको टुक्काहरू सुनेर तपाईँ जवाफ दिइरहनु भएको छ क्या उहाँले त।
If so, why he has not that planning to do some serious meetings on it?
कतिजनाले भनिरहनु भएको छ उहाँ आफै एजुकेटेड हुनु, त्यो कारणले उहाँले यसरी उडाइराख्नु भएको छ। यो is it right?
I have not. I'm not sure that he has been taking it seriously. If he had been taking it seriously, it would not be that very problems. And we the 100,000 teachers are in road for like 22 days. It's not a joke, and our students are awaiting us, and there is the postpone of the examination of class 12 as well. It might hinder to the schedule of the like campus and colleges of the like bachelor's level as well. This might be the problems, and he must listen and he must talk to our leaders as soon as possible to make us return to the school.
Okay, अब यो शैक्षिक क्षेत्रमा जुन आन्दोलन यत्रो दिन जाँदाखेरि यो खालको अभिभावकले, विशेष गरेर सामुदायिक विद्यालयको अभिभावकले तपाईँहरूप्रति आक्रोशित पुगिरहनु भएको छ। सामुदायिक विद्यालयको अभिभावकले आवेश पुग्नुपर्ने शिक्षकसँग हो कि सरकारसँग हो?
We have been saying that if they give us the proper decision, we return to the school next day properly. So that they have to do protest against the government, not for us, not to us, because we are also very serious about our students, parents and everyone, because if our students have shifted to other schools or boarding schools, or they have migrated to other areas for working due to this instability of the education, there might be a lot of problems in our school as well. We are very serious about it. The government has not been listening, so there is no problem for us. They should protest against the government, not for us.
भने पछाडि यो आन्दोलन रहरले भइरहेको छैन।
No, sir, never, sir. We have been facing a lot of problems like eating, sleeping, lodging, food and everything. We have been facing a lot of problems since for 22 days. So it is not for our desire. It is the compulsion of the government. They have not taken it seriously. That's why we are in compulsion to do this moment.
You mean he should be accept your education proposal?
Exactly, they should be clear. If they couldn't fulfill our that desires or our demands, they should tell clearly. We cannot fulfill these topics, and we can fulfill these topics with collaborating with the Ministry of economic. So all should be that serious about these problems. If they cannot fulfill it, they should tell clearly we cannot fulfill these demands. If they can, they should do it as soon as possible. So it has been like almost a month. We have been in a road. Why they have not been listening? We are also in that dilemma that why they are doing so.
Has, thank you.
You're welcome, sir.